देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सम्मानित नेता झलनाथ खनाललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सेवा गरेर बस्न सुझाव दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विद्रोह गरेर नयाँ पार्टी बनाउने अनि अहिले विद्रोह गरेको औचित्य छैन भन्ने कुरा गर्न पार्टीको अनुशासन विपरीत रहेको तर्क गरे। भारत स्थित नेपाली दूतावासले उत्तराखण्ड प्रदेशको उत्तरकाशीमा आएको भीषण बाढी पहिरोमा बेपत्ता नेपालीहरू हालसम्म फेला नपरेको जानकारी दिएको छ। दूतावासले शुक्रबार विज्ञप्ति जारी गर्दै बाढी पहिरोमा बेपत्ता भए पनि हालसम्म कुनै पनि नेपालीको शव फेला नपरेको उल्लेख गरेको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सबै बेरुजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी भएको बताएका छन्। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बेरुजु सम्बन्धी छलफलमा उनले भ्रष्टाचार र बेरुजु फरक कुरा भएको बताए। सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम किस्ताबन्दीमा बुझाउन सक्ने सुविधा दिएको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले असहमति जनाएका छन्। शुक्रबार सार्वजनिक लेखा समितिमा भएको बेरुजुका बारेमा भएको छलफलमा एनसेल राज्यको नियन्त्रणमा आउन लागेका बेला किस्ताबन्दी सुविधा दिएर लुट मचाउन खोजिएको आरोप लगाए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निर्माणाधीन नयाँ संसद भवनको काम समयमै सम्पन्न गर्न दुई चरणमा काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन र मूल्याङ्कन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सम्पर्क कार्यालय बनाउन भनेर थापा गाउँमा भाडामा लिएको घर अहिले मर्मतको काम भइरहेको छ। उनले विदुर मैनालीको घर पुरै भाडामा लिएकी हुन्। अहिले घरको झ्याल, ढोका लगायत अन्य बिग्रेको ठाउँमा मर्मतको काम भइरहेको छ। केही दिनमै सम्पर्क कार्यालयको उद्घाटन गर्ने तयारी छ। साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य एकै दिन एक तोलामा 1000 बढेर 2 लाख नजिक पुगेको हो। मूल्य बढेसँगै सुन 1,79,400 रुपैयाँमा कारोबार भइरहेको छ। बबरमहल स्थित सिंहदरबार दक्षिण गेटसँगै नेपाल आयल निगमको अत्याधुनिक र सुविधा सम्पन्न कर्पोरेट भवन निर्माण भएको छ। 2072 वैशाखमा आएको भूकम्पले कार्यालय भवन चर्किएपछि निगमले पुरानो भवन भत्काएर सोही स्थानमा नयाँ भवन बनाएको हो। सर्वाधिक बेरुजु हुने 10 मन्त्रालयहरूलाई संसदको सार्वजनिक लेखा समितिले आगामी दिनमा कार्य योजना बनाएर लक्ष्य भेट्ने गरी फर्स्योटमा लाग्न निर्देशन दिएको छ। शुक्रबार मन्त्रालयमा अधिकारीहरूसँग छलफलपछि लेखा समितिले बेरुजु लक्ष्य राखेर काम गर्ने, अब आइन्दा बेरुजु हुन नदिनका लागि बेरुजु फर्स्योटलाई विभागीय अधिकारीहरूको कार्य सम्पादनसँग जोड्न समेत भनेको छ। ओपन एआईले बिहिबारदेखि GPT-5 नामक नयाँ संस्करण सार्वजनिक गरेको छ, जुन यसको एआई आधारित च्याट जीपीटीको ठूलो सुधार हो। यसले स्वास्थ्य सम्बन्धी प्रश्न लेख्न र कोड निर्माण लगायतका कार्यहरूमा अझ उन्नत क्षमता प्रदान गर्ने जनाइएको छ। तर हालसम्म यसले मानव स्तरको बुद्धिमत्ता AGI प्राप्त नगरेको ओपन एआईले स्पष्ट पारेको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।